एउटा सेतो बाँदर थियो है, त्यसलाई मार्नु पर्यो, कसरी मार्ने अर्जुन?
कसरी मार्ने? सेतो बाँदर।
नभन्नु।
सेतो बाँदर थियो।
होइन,
ल साबुक भन्।
त्यो अघि नैको बन्दुक लिएर आउने, त्यो बन्दुकले ढिट्याउँ अनि मार्ने सेतो बन्दुक।
सेतो बन्दुकले मार्ने, सही भन्यो। सेतो बन्दुकले हानेर मार्नुपर्छ।
कसरी कहाँ थियो त सेतो बन्दुक?
जहाँ भयो नि थियो होला नि, सेतो बन्दुकले पनि मार्ने।
सेतो बन्दुक ल्याउने मार्ने।
अब रातो बाँदरलाई मार्नु पर्यो, कसरी मार्ने?
रातो बन्दुक ल्याउने मार्ने।
होइन।
सेतै बन्दुक ल्याउने मार्ने।
होइन।
केले मार्ने त?
ल पहिला सुन, निलो बाँदर थियो, त्यसलाई मार्नु पर्यो, कसरी मार्ने?
निलो बाँदर थियो, कसरी मार्ने?
भन्नु नि तपाईँ।
मौका आएन।
होइन, त्यो निलोलाई सेतो रङ लगाइदिने अनि त्यो अहिले सेतो
सेतो बन्दुकले मार्ने।
हो, निलो बाँदरलाई सेतो रङ लगाइदिने अनि सेतो बन्दुकले गोली हानेर मारिदिने। ल अब रातो नै रातो बाँदर छ,
त्यो रातो बाँदरले पनि सेतो रङ लाउने, सेतै बन्दुकले मार्ने।
सेतो त्यो नि होइन, रातो बाँदरलाई पहिला घाँटी थिच्ने, निलो भइन्जेलसम्म थिच्ने, निलो भएपछि सेतो कलर लगाइदिने अनि गोली हानेर मार्ने। ल भाइ, पहेँलो र हरियो रङ मिसिएको कलरको एउटा बाँदर छ, त्यसलाई कसरी मार्ने?
ल।
त्यसलाई पनि त्यसरी नै मार्ने।
टाइट त्यस्तो कलरको बाँदर नि हुन्छ मूर्ख।
भयो त।